र म चाहिँ अहिले मेरो कार्यक्षेत्र चाहिँ बगलामुखी कुम्भेश्वर सर्वेश्वर महामृत्युञ्जयको प्राङ्गणमा हो। त्यहाँ आएका सबै वैदिक सनातनमा 16 संस्कार, जन्मेदेखि मृत्युसम्ममा पर्ने सबै 16 संस्कारका कर्मकाण्डहरू चाहिँ मैले गर्ने गराएको छु। त्यहाँ धेरै जस्तो विशेष गरी भगवतीको उपासना पनि त्यहाँ बगलामुखी देवीको चाहिँ विशेष पुरानो पौराणिक मन्दिर भएको हुनाले त्यहाँ चाहिँ बगलामुखी देवीको उपासना हुन्छ। र त्यहाँ सँगसँगै भैरवको पनि मन्दिर छ। त्यो भैरवमा पनि उन्मत्त भैरव र आकाश भैरव सहित नवग्रह, सूर्यादि नवग्रह, ब्रह्मा विष्णु प्रजापति, 64 योगिनी देवीदेवताकै दर्शन हुन्छ त्यहाँ। त्यो दिव्य धाममा मूल गेटबाट प्रवेश गरेपछि दाहिने एकचोटि परिक्रमा गर्दा हाम्रो जुन हिन्दू संस्कारमा मानिएका समस्त 64 योगिनी देवदेवताको चाहिँ दिव्य दर्शन त्यहाँ हुन्छ। त्यसमा पनि शनि मृत्युञ्जय महादेव, सर्वेश्वर कुम्भेश्वर महामृत्युञ्जय महादेवको त्यहाँ प्राण प्रतिष्ठित शिवलिङ्गम छ। त्यहाँ चाहिँ मृत्युञ्जय महादेव र कुम्भेश्वर दुईटा महादेवको चाहिँ त्यहाँ प्राण प्रतिष्ठा छ। त्यहाँ चाहिँ दिव्य रूपमा जनै पूर्णिमामा भव्य रूपमा राष्ट्रिय मेला आयोजना हुन्छ। त्यसमा चाहिँ यज्ञोपवित्र रक्षासूत्रलाई चाहिँ विशेष गरी रुद्राभिषेकद्वारा, सहस्र रुद्री पाठद्वारा, गुरुवाक्यद्वारा चाहिँ रुद्राभिषेक गरेर चाहिँ त्यसलाई प्राण प्रतिष्ठा गरेर समस्त हिन्दू जगतलाई भनौँ न, अब यो भारतवर्षसम्म मानिएको छ। इन्डिया पनि यहाँको चाहिँ रक्षासूत्र र यज्ञोपवित्रहरू चाहिँ यहाँ मन्त्र प्राण प्रतिष्ठा गरेर चाहिँ इन्डियनहरूले पनि लाने चलन छ। किनभनेदेखि त्यहाँको शनि मृत्युञ्जय महादेवको समीपमा गरिएको प्राण प्रतिष्ठा र दैविक ऊर्जा शक्तिको कारणले चाहिँ मानवलाई चाहिँ रोग व्याध कष्ट समस्त निवारण हुने मानिएको छ।